नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिकाबारे गम्भीर आरोप लगाएका छन्। उनका अनुसार नेपाली काँग्रेसको विभाजनमा प्रधानमन्त्री कार्की आफै संलग्न रहेको र निर्वाचन आयोगले गरेको निर्णय कानून विपरीत रहेको छ। शनिबार पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीहरूको जिज्ञासामा प्रतिक्रिया दिने क्रममा सचिव बस्नेतले निर्वाचन आयोगको विशेष महाअधिवेशनलाई वैधानिकता दिने निर्णयलाई गलत ठान्दै काँग्रेस र एमालेमाथि प्रहारको प्रयास भनेका छन्। उनको भनाइमा यो प्रक्रिया पूर्वनिर्धारित ढंगले अघि बढाइएको हो, जसको नतिजा स्वरूप रवि लामिछाने जस्ता नेताहरूलाई बलियो बनाउने साजिस गरिएको छ। उनले प्रधानमन्त्री कार्की र अन्तर्राष्ट्रिय शक्तिहरूको कार्यशैलीलाई लोकतन्त्रमा हस्तक्षेपको रूपमा चित्रण गर्दै भने काँग्रेस र एमाले जस्ता स्थापित दललाई कमजोर पारेर नायक बन्ने प्रयास गरिएको छ। यसरी राज्यका महत्त्वपूर्ण निर्णयमा विदेशी हस्तक्षेप लोकतान्त्रिक प्रक्रियामा घातक प्रभाव पार्न सक्छ। उनले निर्वाचन आयोगको निर्णयलाई एक घण्टामा तीव्र रूपमा लिएको बताउँदै यो निर्णय कडा आपत्ति जनाइएको थियो र त्यसको विरोध गर्दा पार्टीको समर्थनलाई देखाएको भन्दै त्यसलाई लोकतन्त्रमाथिको प्रहार भनेका छन्। यसैबीच बस्नेतले काँग्रेसको विभाजनलाई लोकतन्त्रको आक्रमण मान्दै त्यसको गम्भीरतापूर्वक अनुसन्धान गर्नुपर्ने आवश्यकता रहेको औल्याए। यो घटनाले नेपाली राजनीति र लोकतान्त्रिक प्रक्रियामा गहिरो असमझदारी र विवादलाई जन्म दिन सक्ने संकेत गरेको छ।